हावाहुरीले घरबासविहीनलाई बर्खाअघि नै बनाइदिने भनिएको स्थायी आवास योजना सुरु नहुँदै अन्योलमा परेको छ। बारा र पर्साका हावाहुरी पीडितलाई आवास बनाइदिन सेनालाई जिम्मा दिने स‌ंघीय सरकारको घोषणाप्रति प्रदेश सरकारले अनभिज्ञता मात्र प्रकट गरेको छैन, आफै छुट्टै पुनर्स्थापना कार्यक्रमको घोषणा समेत गरेको छ।
गत साताको हावाहुरीबाट पीडितका लागि अहिले अस्थायी आवास बनाइँदैछ। स‌ंघीय सरकारले नेपाली सेनाको नेतृत्वमा दीर्घकालीन आवास समेत बनाइदिने निर्णय गरेको छ। त्यसका लागि प्रदेशका मुख्य सचिवको नेतृत्वमा अनुगमन टोली समेत गठन गरेको छ।
2 नम्बर प्रदेशको मुख्य सचिवज्यूको संयोजकत्वमा दुईटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूज्यू, सहरी विकास मन्त्रालयका पदाधिकारी, रक्षा मन्त्रालयका पदाधिकारीको संयोजकत्वमा यो टिम बन्छ र जनता आवास कार्यक्रमको जुन मोडल थियो, त्यही मोडलमा घर निर्माण गर्ने हो।
उता प्रदेश 2 सरकारले पनि पीडितलाई चारकोठे भवन बनाइदिने भनेको छ। आपसी समन्वय र तयारी बिनै गरिएका घोषणाले अन्योल मात्रै उत्पन्न भएको छैन। लगानी कसले गर्ने, दुवै घोषणा फरक फरक हुन् कि एउटै परियोजनामा पर्छन् भन्ने प्रश्न पनि उठेका छन्।
हामीले पुनर्निर्माण समेतको लागि पनि मुख्यमन्त्री राहत कोषको स्थापना गर्यौँ, दुनियाँलाई आह्वान गर्यौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्यौँ, सङ्घ संस्था दात्री संस्थाहरूलाई आह्वान गर्यौँ र त्यसमा एकदम मान्छेले सहानुभूतिपूर्वक रकम पनि जम्मा गरिरहेका अवस्था छ। गभर्मेन्ट टु गभर्मेन्ट कोअर्डिनेसन हुनुपर्थ्यो, सहकार्य हुनुपर्थ्यो, तर त्यो कुनै कुरा नभएर अब प्रदेश सरकारलाई ओभरलुक गरेर, ओभरटेक गरेर, त्यसलाई नजरअन्दाज गरेर र उसलाई बाइपास गरेर योजनाहरू बनाइन्छ, कार्यक्रमहरू बनाइन्छ भने मलाई लाग्छ कि त्यसमा हाम्रो आपत्ति रहन्छ।
केन्द्र र प्रदेशले हावाहुरी पीडितलाई पुनर्वासका लागि आआफ्नै ढङ्गले निर्णय त गरे, तर समन्वय नहुँदा पीडित थप मारमा पर्नेछन्। त्यसैले बर्खा अगावै हावाहुरी पीडितको पुनर्स्थापनाका लागि लगानी र कार्ययोजनामा संघ र प्रदेशको सहकार्यमा तत्काल काम थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अनिल मिश्र र क्यामेरामा विनोद गोजुका साथ विनय कुमार, काठमाडौँ।